नमस्कार अनि अभिवादन। आज हामी आप्रवासनका सवालमा कुरा गर्न गइरहेका छौँ र आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस पनि हो। यो दिवसले भारत आप्रवासनमा रहेकाहरूको जीवनमा परिवर्तन ल्याओस् भन्ने पनि हाम्रो कामना छ र यही विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्दैछौँ। प्रकाशजी, आप्रवासन सरोकारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो आज के गर्दै हुनुहुन्छ?
यो 18 डिसेम्बरमा अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाउने कुराहरू चलिरहेको छ र यो सन्दर्भमा हामी दिवस मनाउने पनि तयारी गरिरहेछौँ र निड्स नेपालले चाहिँ नि कामका लागि भारत जाने र वैदेशिक रोजगारमा जानेहरूको सवालमा सचेतना जगाउने, त्यसपछि आएर उहाँहरूको के अरे जीविकोपार्जनको सवालमा, उहाँहरूको वित्तीय साक्षरताको सवालमा, वित्तीय साक्षरता अभिवृद्धि गर्ने सवालमा काम गर्दैछौँ।
भारतबाट थुप्रै मान्छे कामका लागि जान्छन् र बेपत्ता हुन्छन्। उनका परिवारलाई राहत दिने कुरा, सहज वातावरण बनाउने कुरामा यहाँहरू कसरी गर्दै हुनुहुन्छ?
यो खास गरी जुन अन्तर्राष्ट्रिय आप्रवासन दिवस 18 डिसेम्बरमा जो हुँदैछ, यो अन्तर्राष्ट्रिय आप्रवासन दिवसको सन्दर्भ पारेर हामी थुप्रै कार्यक्रमहरू गर्दैछौँ र त्यसमा पनि निड्स नेपाल संस्थाले जुन अहिले कामका लागि भारत जानेलाई बढी केन्द्रित गरी र सँगसँगै तेस्रो मुलुक जानेलाई पनि वैदेशिक रोजगार प्रक्रिया सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने कुराको लागि सचेतना विस्तार गर्ने, त्यसपछि उहाँहरूको वित्तीय साक्षरता बढाउने, उहाँहरूको यो हराएका लामो समयदेखि सम्पर्कमा नरहेका जो कामका लागि भारत गएका परिवारका सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि जीविकोपार्जनमा आबद्ध गराउने कुराहरू, सिप विकास गर्ने, सिपमूलक तालिम दिने, त्यसपछि उहाँहरूको क्षमता विकास गरेर सहयोग गर्ने कुराहरू रहेको छ। र सँगसँगै उहाँहरूको मानव अधिकारको पाटोबाट हेर्दाखेरि त्यो जुन हराएका परिवारहरूका सदस्यहरू हुनुहुन्छ उहाँहरूले अहिलेसम्म मेरो परिवारको सदस्य कहाँ इन्डिया हरायो त भन्नुहुन्छ, भारतमा हरायो त भन्नुहुन्छ, तर त्यसको लागि खोजी नीतिका लागि पहल गरेको देखिँदैन। त्यसकारण हामी मानव अधिकारको हिसाबबाट पनि उहाँहरूले त्यो हराएको व्यक्तिको बारेमा जान्न पाउने अधिकार हुन्छ र उहाँहरूलाई चाहिँ हामी न्यायको लागि कम्तीमा आफ्नो परिवार हराएको सूचना चाहिँ स्थानीय प्रहरीमा, प्रशासनमा पेश गर्नुहोस् भनेर हामीले त्यो खालको कामहरू अगाडि बढायौँ र पछिल्लो चरणमा लगभग 209 जना मध्येमा 80 जना जतिले चाहिँ नि आफ्नो जाहेरी अथवा खोजी नीतिका लागि पहल गर्दिन भनेर स्थानीय प्रशासनसँग आग्रह गरेको कुरा छ। अब सन्दर्भ रह्यो जुन अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाइरहँदाको कुरा छ, यो कुरालाई हेर्दाखेरि उहाँहरूको परिवार जो खास गरेर कामका लागि भारत जानेको जो सवाल छ उहाँहरूलाई चाहिँ नि राज्यले पहिलो कुरा त वैदेशिक रोजगार ऐनभित्र पारेकै छैन, वैदेशिक रोजगार यसलाई मानेकै छैन र उहाँहरूको नेपाल सरकारको हिसाबबाट हेर्ने हो भने उहाँहरू आप्रवासी कामदार पनि होइन भन्ने खालको जस्तो बुझाइ छ। यसकारण नीतिगत कमजोरी भएका कारण उहाँहरू चाहिँ नि लाई यो अनभिज्ञता छ, यो अन्तर्राष्ट्रिय आप्रवासन दिवस आएको पनि जानकारी छैन, यो खालको कुराहरू छ र यो चाहिँ जानकारी गराउने हाम्रो पहल हुनेछ।
यति धेरै मान्छेहरू भारतमा गएर बेपत्ता भएका छन्, राज्यलाई वास्तै छैन र यो सवालमा सरकारी निकायबाट कुनै प्रयासहरू भएको पाउनु भएको छ यहाँले?
यो धेरै समयसम्म हेर्दाखेरि यस्तो खालको प्रयास देखिएन, तर पछिल्लो चरणमा आएर बैतडीको एउटा यो पाटन नगरपालिकाले चाहिँ पहिलोपटक कामका लागि भारत जानेका लागि परिवारको जीवन बिमा गर्ने र उहाँहरूलाई केही राहतका प्याकेजहरू घोषणा गरेको कुराहरू र कार्यक्रम सुरुवात गरेको कुराहरू छ। यो एकदमै सराहनीय काम भएको छ र यस्तो खालको पहल अरू स्थानीय तहहरूले पनि गर्न जरुरी देखिन्छ र पछिल्लो चरणमा यो प्रदेश सरकारले पनि सामाजिक विकास मन्त्रालय मार्फत केही नीति तथा कार्यक्रममा कामका लागि भारत जानेको लागि ल्याएको कुराहरू छ। प्रदेश यो सुदूरपश्चिम प्रदेशले खास गरी
यो खास गरी अब यो भनौँ न, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार यो बुझाइ कस्तो छ यो जुन भारत आप्रवासनको सवालमा र जुन यो समस्या भन्नुमा चाहिँ 1000-1500 जना बेपत्ता छन्, उनका परिवारहरू सङ्कटमा छन्, यो कुराको बुझाइ त्यहाँसम्म पुगेको छ कि छैन?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले पनि यो विषयमा चासो दिएको छैन अहिलेसम्म र यो हराएका परिवारहरूले को जुन सवाल छ यो चाहिँ निड्स नेपालले काम गर्ने सिलसिलामा डोटीको शिखर नगरपालिका, केआइसिङ गाउँपालिकाको 6 र 7 नम्बर वडा साबिक भूमिराज माण्डौ र कञ्चनपुरको पुनर्वास र महाकाली नगरपालिकाको मात्रै सर्वेक्षण गरी हेर्दा कम्तीमा 3 वर्ष र बढीमा 25 वर्षसम्म परिवारको सम्पर्कमा नरहेकाको सूची तयार गर्दा 209 जना फेला परेको अवस्था छ, त्यो तथ्याङ्क आएको अवस्था छ भने यस्तो सानो 2-3 वटा नगरपालिकामा अथवा गाउँपालिकामा गरी हेर्दा यत्रो सङ्ख्यामा देखिन्छ भने यो हामीलाई लाग्छ यो के अरे सुदूरपश्चिम प्रदेशभरि यो खालको अध्ययन गरिने हो भने थुप्रै सङ्ख्यामा, हजारौँको सङ्ख्यामा यो निस्किने अवस्था छ र उहाँहरूका परिवारहरूलाई अहिले पनि पीडा छ। पीडा कस्तो खालको छ भने उहाँहरूको सामाजिक सुरक्षामा पहुँच छैन। उहाँहरू वर्षौँदेखि श्रीमान बेपत्ता भएको कुरा छ, न परिवार फर्केर आउँछ न पैसा पठाउँछ, त्यो खालको न सम्पर्कमा छ। यस्तो खालको अवस्थामा 20औं वर्ष बित्दा पनि त्यो महिला चाहिँ नि एकल बस्न पर्ने र उहाँको चाहिँ नि सामाजिक सुरक्षामा जो सरकारले प्रदान गर्ने सामाजिक सुरक्षा छ त्यो सामाजिक सुरक्षाको पहुँचबाट पनि बाहिर रहेको अवस्था छ। दाजुभाइहरूमा अंशबन्डा हुन सकेको अवस्था देखिँदैन। अनि अर्कोतिर हेर्ने भने कतिपय परिवारको बालबालिका जन्मेको छ, मान्छे के अरे उसको बुवा हराएको अवस्था छ भने उसको जन्मदर्ताको कुराहरू, नागरिकताको प्रक्रियाको कुराहरूमा पनि कहीँ कतै बाधा उल्झनहरू आएको अवस्था देखिन्छ।
अब यो साँच्चै जेन्युन विषय हो, तर यो विषयमा सबैको ध्यानाकर्षण गराउनका लागि, सरकारको ध्यानाकर्षण गराउनका लागि यहाँहरू जस्तो अभियानकर्ताबाट केही भएको छैन?
हामीले अहिले चाहिँ डोटी र कञ्चनपुरमा काम गरिरहेको सवाल अवस्था हो। यस सन्दर्भमा चाहिँ काम गर्ने स्थानीय तहमा चाहिँ हामीले यो अन्तर्क्रिया कार्यक्रमहरू कामका लागि भारत जाने र उहाँहरूका सवालसँग जोडेर उहाँहरूको सवालमा जो अध्ययनहरू गरेका छौँ त्यो अध्ययनहरूलाई को तथ्याङ्कहरू उहाँहरूलाई पनि दिन पर्ने हामीले ठानेर उहाँहरूसँग स्थानीय तहसँग अन्तर्क्रिया गरेर त्यो कार्यक्रमहरू पनि पेश गरेका छौँ। र दोस्रो चरणमा जिल्ला सरकारवालाहरूलाई राखेर यो चाहिँ भारतमुखी आप्रवासनका समस्या, सवाल र समाधानका उपाय विषयक कार्यशाला गोष्ठीहरू सम्पन्न गरेका छौँ। र तेस्रो चरणमा हामीले चाहिँ नि यो सुदूरपश्चिम प्रदेश स्तरमा पनि सामाजिक समितिका मान्यज्यूहरू र त्यसपछि अरू सरकारवालाहरूलाई पनि राखेर यो सवालमा चाहिँ नि बहस र एक दिने कार्यक्रम अन्तर्क्रिया कार्यशाला गोष्ठी सम्पन्न गरेका छौँ। जुन कार्यशाला गोष्ठीले यो सवाललाई चाहिँ नि ग्रहण गरेको हामीले महसुस गरेका छौँ र यो सवालमा प्रदेश सरकारले पनि केही गर्नुपर्छ भन्ने यो सामाजिक विकास मन्त्रालयको पनि केही धारणाहरू आएको थियो र उहाँहरूले यस आर्थिक वर्षमा पनि केही योजनाहरू नीतिमा ल्याएको कुराहरू र कार्यक्रम नीति मार्फत कार्यक्रम ल्याएको कुराहरू छ, जो चाहिँ कामका लागि भारत जानेको जीवन बिमा र तथ्याङ्क राख्न पहल गर्ने सवालमा चाहिँ पाइलट रूपमा भए पनि थोरै सानै रूपमा भए पनि 2-3 नाकाहरूमा यो चाहिँ काम थाल्ने भन्ने कुराहरू भएको छ। र केन्द्र स्तरमा पनि हाम्रो यो सवालमा चाहिँ नि खास गरी सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरू र अरू पार्टीका प्रमुखज्यूहरू र योसँग सरोकार राख्ने वैदेशिक रोजगार प्रवर्धन बोर्ड, वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालयकै पनि मान्छेहरूलाई राखेर यो विषयमा छलफल गर्ने हाम्रो योजनामा छ।
यो अत्यन्त महत्त्वपूर्ण विषयवस्तु जसमा सबभन्दा मेन त मानवीय पीडाको कुरा छ। श्रीमान बेपत्ता छ, छोरा बेपत्ता छ, घर परिवार कसरी चलाउने भन्ने समस्या एकातिर छ। यस्तो यो जटिल समस्यालाई समाधानका लागि अब कस कसको के भूमिका हुनुपर्छ?
अब यो कुनै एकजना व्यक्ति र कुनै एउटा संस्थाको मात्र सवाल नभइकन यो चाहिँ राज्यको सवाल हो। यो अहिले अब हाम्रो तीन तहको सरकारको अवधारणा, तीन तहको सरकार भएको अवस्थामा तिनै तहको सरकारको आफ्नो जिम्मेवारी छ र स्थानीय तहले चाहिँ नै सर्वप्रथम उहाँहरू अलि आफ्नो एउटा स्थानीय तहमा त थोरै मान्छे हुन्छ त्यो सङ्ख्या हेर्दा, त्यो भने उसले आफ्नो स्थानीय तहकोलाई व्यवस्थापन गर्न आफ्नो स्थानीय तहबाट नीति ल्याउन सक्छ। तथ्याङ्क राख्ने कुराहरू, उहाँहरूको जीवन बिमा गर्ने कुराहरू जसरी पाटन नगरपालिकाले गरेको छ बैतडीको, त्यसरी अरू नगरपालिकाले पनि सुरुवात गर्न सक्छ। र प्रदेश स्तरमा हेर्ने हो भने अलि ठुलो सङ्ख्यामा प्रदेशभरिकै हराएका परिवारहरूको तथ्याङ्क सङ्कलन गरेर सरकारी स्तरबाट त्यसलाई चाहिँ नि आधिकारिक हो होइन त्यसलाई प्रमाणित गरिकन उहाँहरूको जीविकोपार्जनको सवालमा चाहिँ नि काम गर्न पर्ने देखिन्छ र उहाँहरूको मानव अधिकारको सवालमा काम गर्न पर्ने देखिन्छ र सीमामा व्यवस्थापनका लागि उहाँहरूलाई कम्तीमा सहजीकरण गर्न सूचना डेस्कहरू, सूचना केन्द्रहरू स्थापना गरिनुपर्छ, जहाँ तथ्याङ्क पनि राख्ने र सूचना पनि दिने खालको कुराहरू अगाडि बढाउन सक्यो भने यो राम्रो पहल हुन्छ। र अर्को भनेको केन्द्र सरकारले कूटनीतिक माध्यमबाट भारत सरकारसँग पहल गरेर यो सवालमा चाहिँ नि अलिकति जस्तो श्रमिक अधिकारहरू कार्यान्वयन नभएको कुराहरू छ, भारतमा थुप्रै मान्छे हराउने अथवा त्यहीँ मृत्यु भएमा पनि क्षतिपूर्ति नपाउने कुराहरू छ, दुर्घटनामा परेका मान्छेहरूले पनि क्षतिपूर्ति नपाउने कुरा छ। जस्तो बद्री केदारनाथमा 2070 सालको बाढीमा कति मान्छे मरे भन्ने आधिकारिक तथ्याङ्क कहीँ देख्नमा र सुन्नमा आएको देखिँदैन। ती मान्छेहरूले क्षतिपूर्ति पाए कि पाएनन् भन्ने पनि अहिलेको पनि चासो हो। ती मान्छेहरूले क्षतिपूर्ति पाए पाएनन् भन्ने राज्यले इन्स्योर गर्नुपर्छ। त्यसका लागि पनि आगामी दिनमा पनि त्यस्ता घटना नहोलान् भन्ने हुँदैन, घटना हुन्छन्। त्यसकारण कूटनीतिक तहबाट पनि केन्द्र सरकारले पनि यो भारतमुखी आप्रवासनलाई व्यवस्थित गर्नमा, श्रमिक अधिकारहरू कार्यान्वयन गर्ने कुराहरूमा र सकिन्छ भने त्यहाँ पनि हाम्रो नागरिकले अलिकति राम्रो स्तरमा अलि राम्रै तलबहरू पाएर पनि काम गर्ने वातावरण दिलाउनका लागि पहल गर्नुपर्ने हुन्छ। र दिगो रूपमा भन्ने हो भने सधैँ आफ्नो नागरिकलाई बाहिर पठाएर राज्य चल्छ जस्तो लाग्दैन। त्यसरी रमाउनु भनेको पनि राज्यको पनि कमी कमजोरी हो र उहाँ आफ्नो नागरिकलाई चाहिँ आफ्नो देशमा जीविकोपार्जनको सवाल उहाँहरूले केही गर्ने वातावरण यहीँ सिर्जना गर्नुपर्छ भन्ने लाग्छ।
यो 2018 आप्रवासन सरोकार दिवस आज 18 डिसेम्बर 18 तारिक, आजको दिनमा के के गर्यो भने ती परिवारले राहत पाउन सक्छन् अथवा उनीहरूका लागि एउटा सहज वातावरण सिर्जना हुन सक्छ?
राज्यले यो दिवसको सन्दर्भ पारेर मलाई लाग्थ्यो केही घोषणा पनि गर्नुपर्छ जस्तो लाग्छ, कार्यक्रम नै ल्याउनुपर्छ जस्तो लाग्छ। सामाजिक सुरक्षाका कार्यक्रम हुन सक्छ, उहाँहरूको परिवारहरूलाई केन्द्रित गरेर कतिपय जीविकोपार्जनको सवालका कुराहरू ल्याउन सक्नु पर्थ्यो। तर पनि त्यति नहुँदा पनि आगामी दिनमा पनि यी सवालहरूलाई सम्बोधन गर्न राज्यले केही पहल गर्नुपर्छ। तर
यो तपाईँले त्यसो भनिरहँदा हाम्रो यो सुदूरपश्चिम प्रदेश सरकार धनगढीमा छ, तपाईँहरूले कति प्रयास गर्नुभयो? अब अन्तर्राष्ट्रिय आप्रवासी दिवस 18 तारिकमा हुँदैछ, तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने कुनै पहल र प्रयास उहाँहरूसँग यो बारेमा कुरा गर्नुभएको छ?
हामीले अब यो बारेमा हामीले कतिपय सवालमा जिल्ला स्तरमा चाहिँ हामीले कार्यक्रमहरू गर्ने तयारी चाहिँ गरेका छौँ कि यो प्रदेश स्तरमा चाहिँ नि यो सरकारी स्तरबाटै यो खालको आवाज सुनिन पर्थ्यो, यो पहल हुन पर्थ्यो। तर पनि यदि नहुँदा पनि हामी चाहिँ नि कम्तीमा डोटी र कञ्चनपुरमा भए पनि यो दिवस मनाउने तयारी गरेका छौँ, जसका लागि जिल्ला स्तरमा अन्तर्क्रियाहरू गर्ने र समुदाय स्तरमा सचेतना कार्यक्रमहरू।
तपाईँले अघि मात्रै भनेअनुसार धेरै सरकार र तिनवटै सरकारलाई जानकारी भए पनि उहाँहरूले त्यसलाई इन्ट्रेस्टमा नराखेको अवस्था चाहिँ पक्कै पनि हो। यो बेला जसको इस्यु जसले लिड गरेको छ उनीहरूले नै क्रियाशील रूपमा अगाडि आउनुपर्ने होइन। यहाँहरूले यो प्रदेशमा गरिरहनु भएको छ, यहाँहरूले नै प्रदेश सरकार, स्थानीय सरकार, सबै सरकारलाई घचघच्याउनु पर्ने थियो नि।
पक्कै पनि यो जसको सवाल उसले नै नेतृत्व लिने कुराहरू रहन्छ र यसमा चाहिँ नि हामीले पनि बेला बखतमा प्रदेश सरकार, स्थानीय सरकारलाई घचघच्याएका छौँ र पहिले पनि हामीले चाहिँ प्रदेश सरकारका मुख्यमन्त्रीलाई चाहिँ भारत आप्रवासनलाई व्यवस्थित गर्ने सवालमा ज्ञापन पत्र पनि पेश गरेका थियौँ र अहिले पनि जो हामी यो आप्रवासन दिवसको सन्दर्भ पारेर यो रेडियो टेलिभिजन कार्यक्रममा बहस गरिरहेका छौँ, यो बहस पनि एक खालको उहाँहरूलाई घचघच्याउने नै प्रक्रियाको रूपमा हामीले लिएका छौँ। र यसरी हेर्दा अरू पनि जिल्लामा डोटी, कञ्चनपुर जिल्लामा चाहिँ नि फर्किएर आएका आप्रवासीहरूको सञ्जाल पनि गठन भएका छन् र आप्रवासी सञ्जालहरू जिल्ला स्तरका पनि गठन भएका छन्। यो पनि एउटा पहलको रूपमा हामीले लिन पर्दछ।
साँच्चै महत्त्वपूर्ण दिन डिसेम्बर 18 अन्तर्राष्ट्रिय आप्रवासी दिवस, यो सवालमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
पक्कै पनि यो अन्तर्राष्ट्रिय आप्रवासन दिवस जुन मनाइरहेका छौँ यो एकदमै यसलाई चाहिँ नि व्यवस्थित र मर्यादित रूपमा मनाउनु पनि पर्छ र यसले चाहिँ नि आप्रवासनलाई, त्यसैमा पनि भारतमुखी आप्रवासन जुन चाहिँ राज्यले त्यसलाई चाहिँ नि ग्रहण नगरिसकेको अवस्था छ, यो आप्रवासनलाई सुरक्षित, व्यवस्थित र मर्यादित गर्ने सवालमा सबै तह र तबकाको भूमिका हुन्छ भन्ने लाग्छ। अमूल्य समय दिएर यहाँले बोलाउनु भएको छ, मलाई पनि यो अवसर दिनुभयो, यसका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
र आप्रवासनका सवालमा यो दिवसले भारत आप्रवासनमा रहेका र उनका परिवारहरूलाई सकारात्मक सन्देश र सेवा पुगोस्, यही शुभकामना। हस्, धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
आप्रवासनका सवालमा गरिएको यो छलफलले आप्रवासी परिवारलाई पक्कै राहत पुगोस्, यही शुभकामनाका साथ आजको कुराकानी यति नै।
हस्, बिदा दिनुहोस्, नमस्कार।